अमेरिकाले ठूलो शक्तिका साथ चौतर्फी घेराबन्दी गर्दा पनि इरान नझुकेको छ, न उसले सम्झौता गर्न सहमति जनाएको छ। बरु अमेरिकाले नै चेतावनीमाथि चेतावनी दिइरहेको छ। पछिल्लो पटक फेरि सर्वोच्च नेता अली खामेनीले अमेरिकालाई कडा चेतावनी दिँदै आफ्नो देशमाथि आक्रमण भए त्यसको परिणाम क्षेत्रीय युद्ध हुने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा सैन्य शक्ति बढाइरहेका बेला 86 वर्षीय खामेनीले तेहरानमा आयोजित एक कार्यक्रममा यस्तो चेतावनी दिएका हुन्। सन् 1979मा आयतल्लाह रुहोल्लाह खामेनी निर्वासनबाट फर्किएको ऐतिहासिक दिनको सम्झनामा आयोजित सभालाई सम्बोधन गर्दै उनले अमेरिकाले इरानको तेल र प्राकृतिक ग्यास स्रोत कब्जा गर्न चाहेको आरोप लगाएका छन्। खामेनीले हालै इरानमा भएका सरकार विरोधी प्रदर्शनहरूलाई कुको प्रयास र राजद्रोहको संज्ञा दिएका छन्। उनले प्रदर्शनकारीहरूले बैंक, मस्जिद र सरकारी कार्यालयहरूमा आक्रमण गरेर देशलाई अस्थिर बनाउन खोजेको दावी गरे। यता खामेनीको यो चेतावनीपछि पनि प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति ट्रम्पले भने आफूले इरानसँग कुनै सम्झौता हुने आशा राखेको बताएका छन्। उनले पत्रकारहरूसँग भने, आशा गरौं हाम्रो सम्झौता हुनेछ, यदि सम्झौता भएन भने खामेनीको चेतावनी कति सही थियो भन्ने कुरा पछि थाहा हुनेछ। तर खामेनीले भने आइतबार यदि उनीहरूले युद्ध सुरु गरे भने यस पटक क्षेत्रीय युद्ध हुनेछ भन्ने अमेरिकीहरूले बुझ्नुपर्छ भन्दै चेतावनी दिएका हुन्। ट्रम्पले इरानमाथि सैन्य हमला गर्ने धम्की दिइरहेका बेला नै उनको यो चेतावनी आएको हो। यसले दुई देश बीचको तनावलाई थप उत्कर्षमा पुर्याएको छ। खामेनीको यो टिप्पणी हालसम्मकै सबैभन्दा प्रत्यक्ष धम्की मानिएको छ। अमेरिकी विमानवाहक पोत युएसएस अब्राहम लिङ्कन र अन्य युद्धपोतहरू अहिले अरब सागरमा तैनात छन्। इरानमा हालै भएका प्रदर्शनहरूमाथि सरकारले गरेको दमनपछि ट्रम्पले ती जंगी युद्धपोतलाई त्यस क्षेत्रमा पठाएका थिए। खामेनीले भने, हामी उत्तेजना फैलाउने पक्षमा छैनौं र कुनै पनि देशमाथि आक्रमण गर्न चाहँदैनौं, तर इरानी राष्ट्रले आफूमाथि हमला गर्ने वा दुःख दिने जो कोहीलाई पनि कडा जवाफ दिनेछ। ट्रम्पले भने इरानमाथि सैन्य बल प्रयोग गर्ने वा नगर्ने भन्ने बारे अझै स्पष्ट संकेत दिएका छैनन्। उनले बारम्बार इरान वार्ताका लागि इच्छुक रहेको दावी गर्दै आएका छन्। ट्रम्पले तेहरानको परमाणु कार्यक्रमलाई मुख्य मुद्दाको रूपमा उठाउँदै त्यसलाई समाधान गर्न चाहेको बताएका छन्। यता इरानले पनि रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जलडमरू मध्येमा आइतबार र सोमबार सैन्य अभ्यासको योजना बनाएको छ। यसैबीच इरानले युरोपेली संघका सबै सैन्य बललाई आतंकवादी घोषणा गरेको छ। इरानी संसदका सभामुख मोहम्मद बगेर कलिबाफले आइतबार इस्लामिक गणतन्त्र इरानले अब युरोपेली संघका सबै सैन्य बलहरूलाई आतंकवादी समूह मान्ने घोषणा गरेका छन्। युरोपेली संघले गत हप्ता इरानको अर्धसैनिक बल रिभोल्युसनरी गार्ड्सलाई देशभर भइरहेको विरोध प्रदर्शनमा दमन गरेको आरोपमा आतंकवादी सूचीमा राख्ने सहमति गरेपछि इरानको यस्तो कडा प्रतिक्रिया आएको हो। सभामुख कलिबाफले यो घोषणाका लागि सन् 2019 को एउटा कानूनलाई आधार बनाएका छन्। अमेरिकाले गार्डलाई आतंकवादी समूह घोषणा गरेपछि इरानले उक्त कानून पारित गरेको थियो, जसले इरानलाई यस्तै निर्णय गर्ने जुनसुकै राष्ट्रविरुद्ध जवाफी कारवाही गर्ने अधिकार दिन्छ। संसदमा घोषणा गरिरहँदा कलिबाफका अन्य सांसदहरू गार्डको वर्दीमा उपस्थित थिए। कलिबाफ स्वयं उक्त बलका पूर्व कमान्डर हुन्। यो तनावपूर्ण स्थिति यस्तो समयमा आएको छ जब मध्यपूर्वमा परिस्थिति निकै गम्भीर मोडमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध सम्भावित सैन्य हमलाको विचार गरिरहेको चर्चाका बीच इरानले रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जलडमरू मध्येमा आइतबार र सोमबार सैन्य अभ्यास गर्ने योजना बनाएको छ। फारसको खाडीमा रहेको यो संकुचित मार्गबाट विश्वको कुल तेल व्यापारको पाँचौं हिस्सा ओसार पसार हुने गर्दछ। सभामुख कलिबाफले युरोपमा आतंकवाद फैलिन नदिन सबैभन्दा ठूलो बाधाको रूपमा रहेको गार्डमाथि आक्रमण गरेर युरोपेलीहरूले आफ्नै खुट्टामा बन्चरो हानेको टिप्पणी गरे। उनले भने, अमेरिकाको अन्धभक्त भएर युरोपले पुनः आफ्नै जनताको हित विरुद्ध निर्णय गरेको छ। कलिबाफको सम्बोधन लगत्तै संसद सत्रमा उपस्थित सांसदहरूले अमेरिका मुर्दाबाद र इजरायल मुर्दाबादका नारा लगाएका थिए। यता इजरायली सेनाले गाजा युद्धमा हालसम्म करिब 70,000 हजार प्यालेस्टाइनी मारिएको स्वीकार गरेको छ। इजरायली पत्रकारहरूसँगको ब्रिफिङका क्रममा सैन्य अधिकारीहरूले गाजाको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गर्दै आएको मृतकको संख्या धेरै हदसम्म सही रहेको बताएका छन्। सीएनएनका अनुसार यसअघि इजरायलले उक्त मन्त्रालय हमासद्वारा नियन्त्रित रहेको भन्दै तथ्याङ्कप्रति शङ्का व्यक्त गर्दै आएको थियो। इजरायली पत्रिका योदिओथ अहोरोनोथले बिहिबार सैन्य अधिकारीहरूलाई उद्धृत गर्दै लेखेको छ, हाम्रो अनुमानमा युद्धमा करिब 70,000 गाजावासी मारिएका छन्, जसमा बेपत्ता भएकाहरूको संख्या समावेश छैन। सार्वजनिक प्रसारक कान 11ले यो जानकारी Coordinator of Government Affairs in the टेरिटोरिजबाट प्राप्त भएको उल्लेख गर्दै मारिएका मध्ये कति सर्वसाधारण र कति लडाकु थिए भन्ने विषयमा विश्लेषण भइरहेको जनाएको छ। बुधबार प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले युद्ध सुरु भए यता गाजामा कुल 71,667 प्यालेस्टाइनी मारिएको र 1,71,343 जना घाइते भएको तथ्याङ्क सार्वजनिक गरेको छ। यो संख्यामा अक्टोबरको मध्यतिर युद्धविराम सुरु भए यता इजरायली आक्रमणमा मारिएका 492 प्यालेस्टाइनीहरू पनि समावेश छन्। मन्त्रालयले मृतकमध्ये लडाकु र सर्वसाधारणको वर्गीकरण नगरे पनि मृतकहरूको विस्तृत सूची नियमित रूपमा प्रकाशित गर्दै आएको छ। युद्धको सुरुवाती चरणमा इजरायलले हमासले तथ्याङ्क बढाइचढाइ गरेको आरोप लगाएको थियो, तर सेप्टेम्बरमा तत्कालीन इजरायली सेना प्रमुख लेफ्टिनेन्ट जनरल हर्जी हालेभीले भनेका थिए, गाजामा 22 लाख मानिस छन्। आज गाजाका 10% भन्दा बढी मानिस मारिएका वा घाइते भएका छन्, जसको संख्या 2 लाख नागेको छ। यो कुनै सामान्य युद्ध होइन। यो भनाई स्वास्थ्य मन्त्रालयको तत्कालीन तथ्याङ्कसँग मेल खाएको थियो। इजरायली सेनाका प्रवक्ताले भने पत्रकारहरूलाई दिएको यो जानकारीको आधिकारिक पुष्टि गर्न अस्वीकार गरेका छन्। उनले भने, प्रकाशित विवरणहरूले आधिकारिक आईडीएफ तथ्याङ्कलाई प्रतिबिम्बित गर्दैनन्। यसबारे कुनै पनि आधिकारिक रिपोर्ट व्यवस्थित माध्यमबाट मात्र सार्वजनिक गरिनेछ। सेनासँग मृतकको आधिकारिक तथ्याङ्क छ कि छैन अथवा कहिले सार्वजनिक हुन्छ कि हुँदैन भन्ने प्रश्नमा भने उनले कुनै जवाफ दिएका छैनन्। सार्वजनिक रूपमा तथ्याङ्क स्वीकार नगरे पनि इजरायली उच्च अधिकारीहरूले निजी कुराकानीमा मृतकको संख्याबारे चर्चा गर्ने गरेका छन्। गत अगस्टमा सार्वजनिक भएको एक अडियोमा पूर्व गुप्तचर प्रमुख मेजर जनरल अहारोन हलिभाले गाजामा 50,000को मृत्यु भविष्यका पुस्ताका लागि आवश्यक रहेको बताएका थिए। गाजामा मृतकको संख्या मार्च 2025मै 50,000 नाघेको थियो।